ए जिन्दगी कति दुःख दिन्छस्, अब त मलाई बाँच्न दे। यो भनाई जन्मिएदेखि 51 वर्षसम्म बिस्तरामै ढलेकी देवीसराको हो दर्शकबिन। हात खुट्टा पनि दुख्छ हजुरको होइन?
यी हातखुट्टा चल्दैन केही केही पनि अब भर्खरको परेको।
ज्वरो आउँछ? गरिब भएर जन्मनु त अभिशापै भयो देवीसरालाई। अहिलेसम्म बाहिरी संसार नै नदेखेकी यी छोरीलाई उपचार गर्न 15 वर्षसम्म त यी बुढा बाले हस्पिटलको बेडमै राखे। अब छोरीलाई निको होला होला भन्ने बेलामा गरिब भएकै कारण उपचार गर्ने पैसा नभएर यी बुढा बाले छोरीलाई यत्तिकै घर फर्काउनु पर्यो। बुढा बाले छोरीको उपचार गर्नको लागि जति पनि गरेको मेहनतले कुनै पनि राम्रो फल प्राप्त गर्न सकेन। यी बुढा बाका सपनाहरू चकनाचुर भए। हस्पिटलबाट घर फर्काएपछि बिरामी देवीसराको अवस्था दिन प्रतिदिन गम्भीर बन्दै गयो र अहिले यो अवस्थामा आइपुग्यो दर्शकबिन। बिरामी देवीसराको न त मुख लाग्छ न त हिँड्न सक्छिन्, न शरीरका कुनै पनि अङ्ग नै चल्छन्। यो समस्या आजभन्दा 50 वर्ष अगाडिको हो दर्शकबिन। दर्शकबिन नमस्कार। यति बेला तपाईँ राष्ट्रिय टेलिभिजनबाट हामीलाई हेरिरहनु भएको छ। यति बेला क्यामेरामा साथ दिइरहनु भएको छ वीरेन्द्र घरती, साथमा म छु भुवन। यति बेला हामी त्रिवेणी गाउँपालिका वडा नम्बर 2 को नुवागाउँमा आइपुगेका छौँ। अत्यन्तै दुःखद लाग्दो भिडियो आज तपाईँहरूको माझमा हामीले सार्वजनिक गर्न यो घरमा आइपुगेका छौँ। अगाडि तपाईँले केही हाइलाइटहरू हेरेर पनि थाहा पाइसक्नुभयो कि निकै नै दर्दनाक पीडा समेटिएको आजको स्टोरी हामी तपाईँको माझमा प्रस्तुत गर्दैछौँ कि मान्छे जन्मिसके पश्चात बाहिरी संसार नदेखेको मान्छे पनि यो संसारमा छ भन्दा तपाईँलाई पत्यार लाग्दैन होला। तर अहिले 51 वर्ष पुग्दै गर्दा पनि देवीसराले बाहिरी संसार कस्तो हुन्छ भनेर देख्न पाउनु भएको छैन दर्शकबिन। हामी यसको बारेमा वास्तविकता र सँगसँगै उहाँलाई कसरी यस्तो हुन पुग्यो भन्ने बारेमा त्यही देवीसराको हेरचाह गरेर बस्दै गरेको बुढाबा आज हाम्रो साथमा हुनुहुन्छ। बुढाबाले भित्र बाहिर गराउन समेत सक्नु हुँदैन देवीसरालाई। यति धेरै पीडा समेटिएको आजको भिडियो हामी सार्वजनिक गर्दै गर्दा देश तथा विदेशबाट हेर्दै गर्नुहुने दर्शकले लाग्दछ यो भिडियो हेरिसके पछाडि केही सहयोग गर्नुहुनेछ र यो परिवारको उद्धार गर्नुहुनेछ भन्ने आशाका साथ आजको भिडियो अगाडि बढाउन चाहन्छौँ। बुवा नमस्कार।
नमस्कार नमस्कार।
नमस्कार, तपाईँको नाम के हो?
मेरो नाम अम्मबहादुर बाटा।
जस्तो तपाईँको छोरी हुनुहुन्छ बिरामी है, कति कति वर्षदेखि चाहिँ यो बिरामी लागेको उहाँलाई?
बिरामी बिरामी लागेको 3 वर्ष, 2.5-3 वर्षपछि भयो होला बिरामी भएको।
भन्नाले उहाँ चाहिँ 2.5-3 वर्ष हुने बेला चाहिँ बिरामी सुरु भयो।
अलिअलि बुवाले त बस्ती उठ्ने त गर्थ्यो। त्यहाँ बिरामी ढलेपछि चाहिँ अब धानमा अब अस्पताल गर्यो, धेरै गर्थ्यो, तर गरेर नभएर पछि 15 वर्ष जति लगभग औषधि गरियो,
15 वर्षसम्म औषधि गर्नुभयो।
औषधि गरियो। त्यसपछि अब म देउतातिर लगाएँ। अब कसले काक्सी देखाइन्छ बोक्सी तपाईँको भन्नु अब मान्नै पर्यो। अनि कहाँ ठुल्ठुला बडा जलजलाका बडा भनिदिन्छन्, मै गएर सारा दुई फेर सारा लगेँ हजुर, पुजेँ। अनि अब पश्चिममा देउती भने उहाँ बोका लगेँ हजुर। केही नलागेर म अब थाम्ने माम्ने भएर बस्थेँ हजुर।
जस्तो पहिले चाहिँ उहाँमा कस्तो किसिमको बिस्तारै बिस्तारै बिरामी लाग्दै गर्दाखेरि के भन्यो, सुरुवातमा चाहिँ कसरी भयो यो बिरामी चाहिँ कसरी लाग्यो, जस्तो लक्षणहरू के के देखिए?
लक्षण के अब आस्ते आस्ते त्यो बिरामी त भयो। त हुन हुन उठाउने र बसाउने भयो। किन यस्तो गऱ्यो भन्नु भने उठाउँदा पनि बसाउँदा पनि पछि अब अलिअलि त्यस्तै गर्दा बढ्दा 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 अब अब उठ्नै नसक्ने भइसक्यो।
के भन्नुहुन्छ? अघि हामीले कुराकानी गर्दाखेरि उहाँले भन्नुभयो म उपचार गर्न कसले लग्छ र भन्नुभयो होइन, निकै धेरै पीडाका कुराहरू सुनाउनु भयो। उहाँको ढाडको पछाडि पनि पुरै घाउहरू रहेछन् होइन, शरीरहरू एकदमै सुकिएका रहेछन् होइन, सबै कुरा सुकेको छ, नसाहरू पनि सुकेका छन् होइन।
सब सुकिएको।
यसले गर्दाखेरि अब उहाँको अब तपाईँहरूको पारिवारिक स्थितिले गर्दा नै उपचार गर्न पाइरहनु भएको छैन अहिले होइन। के भन्नुहुन्छ तपाईँलाई चाहिँ उहाँले कहिले कहिले?
मलाई अब के भन्छ खै, म बिखोर मर मार अनि तिमीलाई ढाउ हो भन्छ, अरू त्यसलाई भन्ने आउन्न। अब
जस्तो बुवा हजुरलाई धेरै दुःख लाग्छ होला नि, तपाईँले जन्म दिएको आज छोरी जसलाई बाहिर साह्रै दुःख लाग्छ है।
त्यो भन्ने बेला मलाई साह्रै दुःख, साह्रै दुःख। अब दुःख लाग्छ, के गर्ने बाबु होइन। अब दुःख लागेर के गर्ने, हामीले अब आफूले जो भोगिएको छ उही पाइयो भन्ने आफूलाई चाहिँ मनसाय लाग्छ कि
जस्तो अब छोरीले अब चाहिँ बुवाको स्याहार सुसार गर्ने बेला हो यो, तर तपाईँले छोरीको स्याहार सुसार गरिरहनु भएको छ, कतिको दुःख लाग्छ यो मानेमा?
गर्नु पर्ने भयो।
अब जब कि
दुःख तपाईँको कति हो कति हो दुःख त। अब वरपर जाने लागे पनि कसैको बिहा भयो, अब एउटा त्यत्तिको बिहा छ भने यहाँ सुतायो, खानापिनाको सब गऱ्यो, त्यहाँ गएर बिहा खाएर झट्टै आउनुपर्ने हो। त्यहाँ गफ गफ गरेर मान्छेहरूले बस्छ भन्छन्, अब मेरो फेरि बेटा उस्तै, अब यहाँ छोरी कस्तो भयो के भयो, त्यस्तो चिन्ता
हो चिन्ता लाग्छ है बुवा। उपचार हुन्छ भनेर धेरै ठाउँमा उपचार गर्न लग्नुभयो, तर त्यो कुरा सम्भव भएन है।
लग्यो। हजुर, उपचार 15 वर्षसम्म मैले गरेँ
15 वर्षसम्म गर्नुभयो। बुवा जस्तो दिसा पिसाब पनि उहाँलाई चर्पी लग्नुपर्छ है।
सबै। अब अहिले तपाईँको भन्नुहुन्छ पाखा अब लिए पनि गर्नै पऱ्यो, यहाँ भित्र पनि फेरि गर्नै पऱ्यो। अब कहिले मौका पाएको पनि हुनसक्छ, कहिले भित्र पनि हुनसक्छ, तर उसलाई त जे पनि गर्नु पऱ्यो।
अब जस्तो बाहिर लग्ने सवालमा पनि तपाईँले पो बुवा हुनुहुन्छ, छोरीको पीडालाई बुझ्नु भएको छ, सजिलै लानुहुन्छ, अरू कोहीले घिनघिनाउने हुन्छ होला होइन, त्यो हुनाले चाहिँ अलिकति उहाँलाई असजिलो चाहिँ भइराखेको छ।
त्यो लागि
उहाँलाई देख्दाखेरि त्यति सरसफाइ गर्न सक्ने एउटा अवस्था पनि देखिएन, बिचरा तपाईँ पनि बुढो भइसक्नुभयो।
देखिँदैन।
अब यो घरको समस्या के के हो अहिले अलिकति बताइदिनुहोस् त, जस्तो कि उहाँलाई उपचार गर्नमा अहिले।
समस्या यस्तै हो हजुर। अब राम्रो दिन ठिकै छ, खाना दिन्छन्, नराम्रो दिन खाना पनि नपाउने जस्तो हजुर त खाना नपाउने त छैन, तर खाना त खुवाउने र खाने गर्छु, तर त्यही पनि अब के गर्ने, तपाईँको दुःखको बेला दुःखै सोचिन्छ, अब खाए पनि दुःखै, नखाए पनि दुःखै सोचिन्छ।
जस्तो उहाँलाई खुवाउने कुराहरू तपाईँले खुवाउनुहुन्छ, के के खानुहुन्छ उहाँले? लिटोहरू नै हो?
अब चोरी मासु यस्तै ब्रोइलर भयो अनि भैँसी भयो अनि यस्तै यस्तै पनि खान्छ, तर अब फेरि त्यस्तो जिउमा पचाउन सक्दैन, कम कम खान्छ तर पचाउन सक्दैन
सक्नुहुन्न। हो। अहिले केहीको औषधि उहाँले खाइरहेको अवस्था छ कि छैन अहिले?
छ।
के
मैले खुवाइरहेको छु, त्यो यहीँको अस्पतालको औषधि खुवाइरहेको छु पो, खुवाउँछु पनि त्यो औषधिले केही काम गरेको छैन।
साधारण यहाँ हस्पिटलमा गएर चाहिँ उपचार अथवा नजाँचेरै एक किसिमको औषधि ल्याएर खुवाउनु भएको छ है,
होइन, जाँच्न पठाइकन, पहिला जाँच्न पठाइकन त्यहाँबाट फेरि त्यही औषधिले खुवाउँछु।
जाँच्न पछाउनु भएको छ,
अँ हुन्न सर, अब अन्त झन् अब जाने कुरा पनि भएन, अहिले पैसा पनि अब के गर्ने दुःख।
पैसा पनि छैन होइन। अब हस्पिटलमा तपाईँहरू गइसके पछाडि डाक्टरले यो के भएको भनेर भन्यो तपाईँहरूलाई, त्यो रिपोर्टमा के आयो, यो के बिरामी हो भनेर भन्यो?
रिपोर्टको तपाईँको अब यहाँका त त्यस्तै हो नि भयो। अब कहाँ यस्तो अब अपाङ्गलाई त अब भन्दै औषधि दिन्छन्, त्यो औषधि त अब दुखाएको भनेर औषधि दिन्छन्, अब लिएर खुवाउँछु, अब हुनै हुन्न, केही साउ बिसाउ हुन्न।
टाढा टाढा लानुभयो नि। भनेपछि ठुलो हस्पिटल लग्न सक्नु भएको छैन अहिलेसम्म।
ठुलो अस्पताल त तपाईँको पहिला त म 15 वर्षसम्म अब उहाँ काठमाडौँ लगिएन, तर नेपालगञ्जसम्म लग्यो, कोलपुर लग्यो, अनि उहाँ दाङमा झन् अब ठाउँ ठाउँ लग्यो।
हो, त्यहाँ लग्दाखेरि जस्तो नेपालगञ्ज लग्दाखेरि त्यहाँ चाहिँ ठुलो हस्पिटलमा देखाउँदाखेरि यो के बिरामी हो भनेर डाक्टरले भनिदिएको थियो हजुरहरूलाई।
अब त्यो बेला तपाईँको कति ख्याल भएन, तर उसले भरि यो फेरि त्यहाँ सरकारीमा लग्यो, पछि तपाईँको मेडिकलमा लग्यो। त्यहाँ नेपालगञ्ज लग्दाखेरि मेडिकलले अलिकति केही मिस्टेक त भएको थियो, चल्ने घुम्ने नै बोल्ने भरि भयो,
ए बोल्नै भएको थियो।
बोल्ने भयो। अब त्यहाँ त्यसपछि फेरि अब यस्तै अब यहाँबाट ऊ त्यहाँसम्म खुट्टाले घर चाहिँ यस्तै अब सम्म सर्थ्यो, पछि फेरि उस्तै भयो। त्यो
फेरि औषधि अब कन्टिन्यू रूपमा चाहिँ खुवाउन सक्नु भएन तपाईँहरूले, त्यही भएर पछाडि
यहाँ मेडिकल फेरि गइयो, गएर त्यो पर्ची लगेर गएर मेडिकलबाट औषधि ल्याइदिएँ, 3 पटक ल्याइदिएँ। त्यहाँबाट फेरि होला भन्नु होला भन्नु झन् त्यत्तिकै झन् घट्दै गयो। औषधि त 3 पटक फेरि आफै गइ ल्याइदिएँ, पहिला एकपटक उसले लगेर गएको भएन, त्यहाँबाट घट्दै गयो घट्दै गयो। त्यस्तो गरेर गर्दा झन् अब खै दुःखको कुरा छ बाबु। हेर्नु
अब तपाईँ बुढो भइसक्नुभयो,
बुढो भन्न तपाईँको 90 सालको जन्म हो, मेरो 88 वर्ष अब यो माघ पुग्छ। अब यो अवस्थामा मैले छोरीको सेवा गर्ने बेला म भित्र लगिदियो भन्दाखेरि पनि अब कसले करायो भन्छ, कसले करायो भन्छ, लगिदिनु लगिदिनु छिटमिटै रात परिगयो बरु जुनै लगाइजान्।
तपाईँका अब
कहिले फेरि तपाईँको कोहीले लगिदिन्छन्, लगिदियो भनेपछि त्यहाँ भित्र गएर सबै सेवा गर्नुपर्छ। त्यसलाई अब सुताउनु राम्ररी कपडा लत्ता सुताउनु, त्यो यसलाई अक्कर भयो, घाउपट्टि अक्कर भयो भने अर्कोपट्टि फेरि कपडा हालिदिनुपर्छ, त्यो कपडा घाउलाई अलि उठाउने गरी। त्यहाँ अब त्यही पनि कहिले के भन्छ खै के भन्छ खै मान्छेको दुःख। अनि कहिले
जस्तो भनेको बेला बाहिर ल्याउन सक्नुहुन्न, भनेको बेला भित्र लग्न सक्नुहुन्न होइन, लैदिऊ ल्याइदिऊ भन्दाखेरि पनि कसैले पताउँदिनन्, ल्यान्नन् है।
सक्दैन। पठाउनु। अब हेर्नुहोस् अहिले कुरा गर्दा अहिले कति लाग्यो मैले यस्तो भन्छ।
हो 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 बोलाउनु भयो हजुरले अहिले भर्खरै हामीलाई अघि बोलाउनु भयो बाहिर ल्याइदियो भनेर होइन, कसै पनि आएनन् तपाईँहरूलाई। बुढा बा अब तपाईँको गाला चाउरी परिसके, कपाल सेतै फुले, तर पनि बुढेसकालमा हेर्नुहोस् त बुवा हजुरलाई यति धेरै दुःख खेप्नु परेछ है।
अब होइन सर, यस्तो दुःख छ, दुःख होइन दुःख हुनु त मलाई यस्तै भोग्नु परेको रहेछ। भगवान्ले मलाई जन्मिने बेला यस्तै दिएछन् भन्छु म, त्यस्तै अब जे बिना आफ्नो मनमा अब अहिले छटपट्ट हुन्छ, तर त्यति शोक मान्दैन।
जस्तो हजुरको जहान हुँदाखेरि त गर्नुभयो होला।
अब जान हुने बेला त कहिले जानले गर्ने कहिले मैले गर्ने गर्थ्यौँ पो, तर अहिले त अब 15 वर्ष भयो जान मरेको, 15 भयो 16मा लागि। अब भनेपछि अब खै त्यसबाट यहाँसम्म आउँदा त मलाई त के भयो के भयो।
तपाईँले मात्रै हेरचाह गरिरहनु भएको छ। अब तपाईँ एक दिन बाहिर जानुभयो भने समयमा आउनु भएन भने उहाँले राम्रोसँग खाना पाउनुहुन्न होइन।
अब भन्नुहुन्छ यदि यही पाल्नु गाउँमा बिहा भयो एउटै है, त्यो बिहामा जान्छु भनेर नगई हुन्न भन्ने मेरो मनले सोच्यो भने त्यहाँ गएँ, एक मिठो खायो, अब कहाँ के घरमा के छ, अब अरू मान्छे यसरी मैले बस्न लाग्छ कुराकानी गरेर अब डुबरी भइयो यहाँ त्यो हेरचाह गर्नु त्यस्तो छ सर।
छोरीलाई हेरचाह गर्नको लागि
मलाई त अब दुःख धेरै।
आज धेरै पीडामा हुनुहुन्छ। छोरीको यति लामो समयसम्म छोरीको उपचार गर्न नपाउँदा होइन, छोरीलाई राम्रो खुवाउन नपाउँदा, आफूले राम्रो खान नपाउँदा साह्रै समस्या छ है बुवा।
धेरै मलाई हेर्नुहोस् त्यही हरेक चिन्तामा मलाई आत्मा जुरिरहेको छ है मलाई।
हो।
अब आफ्नो बेला पनि त्यही पनि जुरिरहेको छ आत्मामा भने अब छोरीको चिन्ता पनि मेरो आत्मा जुरिरहेको छ। त्यहाँ म त अब उस्तै मन गरेको र ठुलो सानो मन गरेको मान्छे तङ्गेर मर्न, बिख खाने त्यस्तोसम्म भइसकेको छ भन्नु त। म त्यस्तो नराम्रो तरिकाले को मन छैन मेरो। त्यो मतलब अब अठिलो मन नगराए त भनाइ भएन, छोरीको लागि पनि गर्नु पऱ्यो, आफ्नो लागि पनि गर्नु पऱ्यो। अब भनेपछि मान्छेले बिख खान्छन्, कोहीले तङ्गेर मर्छन्, त्यो फेरि नराम्रो मान्छु मैले, त्यस्तो नराम्रो मान्छु मैले। मेरै जिन्दगानी भोग्न गयो मेरै कालले मर्ला भन्ने मलाई आउँछ।
बुवा, जस्तो आज तपाईँको छोरीको समस्या अनि तपाईँको समस्या आज हामीले धेरै टिभीमा राखिदिएका छौँ। देश तथा विदेशबाट तपाईँहरूलाई हामीले तपाईँसँग गरेको कुराकानी हेरिरहनु भएको छ। धेरैजनाले यो नानुको लागि जो जो बिरामी हुनुहुन्छ
गरे आउने धेरै गरे बाबु, तर घुमेनन्,
कोहीले पनि केही सहयोग आएको छैन अहिलेसम्म।
सहयोग आएको छैन।
के भन्नुहुन्छ अहिले तपाईँ हेर्नुहुने दर्शकहरूका लागि, जो चाहिँ तपाईँले हेरिरहनु भएको छ, यो समस्या देख्नुभयो नि, उहाँहरूलाई के भन्नुहुन्छ तपाईँले?
नानीको उपचार गर्नेको लागि अब सहयोग गरिदिए हुन्थ्यो र हामी पनि, म पनि साह्रै दुःखी भएँ।
हो।
अब बुढो अवस्था भयो मेरो भनेपछि अब के गर्ने, अब उहाँहरू आउने भएछ, उहाँहरूले अब जानकारी गरिदिनु भयो र धेरै राम्रो कुरा हो। अनि उहाँहरूले पनि अब हातबाट दिने कुरा भएन, माथि सरकारबाट अब सहयोग आउनेमा उहाँले धेरै अब पीडा देखेर जानुभयो र हाम्रो फोटोहरू अनि सबै पनि खिचेर लग्नुभयो भन्ने अब मलाई अब कहिले भन्दा सहयोग गरेको सहयोग पनि आउन सक्छ कि उहाँहरूले गरेको भन्ने मलाई त्यही लाग्छ।
भन्नुहुन्छ। हजुर। दर्शकबिन, कहीँ कतै विवाह हुन्छ, बुबा विवाह खान जाँदाखेरि घरमा नआउँदा छोरीको हालत के भन्ने सम्झिएर तुरुन्तै आउनुपर्छ।
आउनुपर्छ।
बुढेसकालले छोइसक्यो, गाला चौरी परिसके, कपाल सेतै फुलिसके, तर जीवन, छोरीको जीवन फुलाउने दाउमा धेरै कोसिस गरिरहँदा छोरीको जीवन कहिल्यै फुल्न सकेन। दर्शकबिन, यति पीडादायी, यति दुःखदायी भिडियो आज हामी सार्वजनिक गरेका छौँ। बुवाले भन्नुभयो, अघि हामी यहाँ आउँदै गर्दाखेरि पनि बिरामीलाई बाहिर सार्ने भन्ने कुरामा छिमेकीहरूलाई बोलाउनु भयो, कोहीजना आउनु भएन बिरामी बाहिर ल्याइदिनका लागि। एउटा बुढा बालाई यतिसम्म दुःख छ, छोरीको उपचार गर्न पाए हुन्थ्यो भन्ने त्यो आश आज 15 वर्ष भयो। उहाँ बिरामी भएको त 51-52 वर्ष नै भयो दर्शकबिन, तर बुवाले बिरामीलाई ठिक पार्नको लागि 15 वर्ष त उपचार गर्नुभयो, तर पारिवारिक स्थिति कम भएकै कारणले गर्दा उपचार गर्न नसकिसके पश्चात आज यो अवस्थामा पर्नु परेको छ। देश तथा विदेशबाट हेर्दै गर्दा लागेका केही प्रतिक्रिया र सँगै आज हामीले यो समस्या देखाइदिएका छौँ। यो समस्या हेरेर बिचरा बुढा बाका लागि भए पनि र बुढा बाले भोगेको यो दुःखको लागि भए पनि तपाईँले केही न केही सहयोग गर्नुहुनेछ र नानुको उपचारका लागि केही पैसा पठाउनुहुनेछ र यो परिवारलाई दिएर हामी हस्तान्तरण गर्न यो घर समक्ष आइपुग्नेछौँ भन्ने कुरा जानकारी दिँदै अहिलेलाई छुट्टिन्छु। नमस्कार।